साथीहरू, हामी मलेसियामा भएका नेपाली लगायत विभिन्न देशबाट मलेसियामा काम गर्नको लागि आउनु भएको वर्करहरू सबैजना खुसी हुनुहुन्छ। किन भन्दाखेरि नमस्ते साथीहरू, सबैजनालाई आजको यस जानकारीमूलक भ्लग भिडियोमा स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज म तपाईँहरूलाई हल्का छोटो जानकारी दिँदैछु कि अहिले हामी सबैजना चाहिँ मलेसियामा भएका वर्करहरू खुसी छौँ। किन भन्दाखेरि यो पहिलोचोटि 32 क्रस गरेको छ मलेसियाको रिङ्गेटले र 3 महिना पहिला चाहिँ हामीहरूले 1000 रिङ्गेट यहाँको पठाउँदाखेरि नेपाली 28,000 हुन्थ्यो भने अहिले यहाँको 1000 रिङ्गेट नेपालमा ट्रान्सफर गर्दाखेरि झन्डै 32,000 भन्दा केही माथि हुन्छ। त्यही भएको कारणले 4,000 नेपाली रुपियाँको चाहिँ फरक परेको छ र त्यस्तै विभिन्न देशहरूमा पठाउने साथीहरूको पनि चाहिँ केही पैसा अहिले राम्रो फरक पर्ने र राम्रो आउने भएको कारणले सबैजना खुसी छौँ। 2013मा पनि 2013 र 14मा हो क्या हो सायद मलेसियाको रिङ्गेट 31सम्म पुगेको थियो भने साथीहरू अहिले 32 क्रस भइसकेको छ। गुगलमा सर्च गरेर हेर्नुभयो भने 32-47 देखाइराखेको छ। तर आइएमईमा हामी पठाउन जाँदाखेरि गुगलमा जति देखाउँछ त्यति चाहिँ उहाँहरूले दिनुहुन्न, केही 15-20 सेन्ट फरक पारेर दिनुहुन्छ। त्यो ट्याक्स पनि अब तिर्नुपर्छ होला, ट्याक्स पनि त्यसैबाट चाहिँ म्यानेज गर्नुपर्ने होला, त्यही भएको कारणले। तर पनि हामीले चाहिँ पहिलेको भन्दा अहिले 4000 नेपाली रुपैयाँ फरक पाउँछौँ र अहिले 32 छ। त्यही भएको कारणले गर्दाखेरि साथीहरू अहिले हामी जे होस् खुसी छौँ। विशेष गरी मलेसियामा अहिले धेरैजसो कम्पनीहरूमा ओटी पनि चलेको छैन, 8 घन्टा 1500 बेसिकमा काम गर्नु परेको छ र त्यो 8 घन्टा चलेको ठाउँमा अब 1500 सेलरी आउँछ। 1500मा एकदमै कन्ट्रोल गर्दाखेरि तपाईँहरू चाहिँ धेरै पिउनुहुन्न, चुरोटहरू पनि खानुहुन्न, खैनीहरू पनि खानुहुन्न भने एकदमै हाम्रो रिचार्जदेखि लिएर साबुन, सरफहरू र खानाको लगाएर 500मा हम्मे हम्मे गरेर चाहिँ पुर्याउनुपर्छ साथीहरू है त, एकदमै कन्ट्रोल गरेर। र 1000 रिङ्गेट बच्छ यहाँको, 1000 पठाउँदाखेरि जे होस् 32,000 नेपाली रुपैयाँ अहिले हुन्छ ओटी नचलेको ठाउँमा है त। त्यही भएको कारण अब तुच्छ पिउने बानी छ, कहिले घुम्न जानुपर्छ, ग्र्याब गर्नुपर्छ, आइएमईमा पैसा पठाउन जाँदाखेरि पनि ग्र्याब गऱ्यो भने त्यहाँ ग्र्याबको पैसा तिर्दा के के गर्दा साथीहरू एकदमै धौ हुन्छ है। 500 बचाउन एकदम मुस्किल हुन्छ, बच्दैन। त्यस्तो धेरै घुमिरहने बानी छ, पिइरहने बानी छ भने त 700-800 रिङ्गेट मात्रै बच्छ कि गाह्रो छ, महँगी त्यस्तै छ। त्यही भएको कारण एकदमै कन्ट्रोल गर्ने साथीहरूले, महिला दिदीबहिनीहरूले विशेष गरेर चाहिँ 1000 रिङ्गेट बचाउनुहुन्छ होला, जहाँ 1500 बेसिकमा मात्रै काम गरिराख्नु भएको छ। र यो अहिले खुसीको कुरा छ साथीहरू। र ओटी चल्ने कम्पनीहरूमा त अब धेरै राम्रो कुरा हो, 40-50 हजार पनि, कतै त झन्डै 1 लाख पनि बचाउनुहुन्छ। 12 घन्टा 30 दिन काम चलेको र पब्लिक होलिडे सबै पाउने कम्पनीहरूमा त 3500-3600 सेलरी पनि आएको हामीहरूले चाहिँ रेकर्ड सुनेका छौँ, हामीले देखेका छौँ ननस्टप चल्ने कम्पनीहरूमा। तर प्रायः जसो हामी त्यतातिर नजाऊँ, 8 घन्टा चल्ने ठाउँको हामीहरूले चाहिँ कुरा गरिरहेका छौँ। अहिले बढ्दैछ साथीहरू, अब यसको कुनै पनि निश्चित छैन, यो घट्न पनि सक्छ, बढ्न पनि सक्छ। किन भन्दाखेरि 2013मा 31 पुगेको 27मा 26मा झरेको थियो भने यतिखेर पनि झर्न सक्छ। अब यो हरेक व्यापार, बिजनेस, आर्थिक कारोबारमा चाहिँ राम्रो सुधार आएको बेला माथि बढ्दो रहेछ। अब त्यसमा चाहिँ घाटा लागेको बेला, अलि लस भएको बेला चाहिँ यो पैसाको रेट पनि घट्दो रहेछ। र यतिखेर हेर्दै जाउँ, झन्डै 3 महिना हुन लाग्यो, केही बढ्दैछ माथि, अहिलेसम्म डाउन भएको छैन। अब यहाँको स्थानीयहरूको भनाइअनुसार मलेसियाको रिङ्गेट 34देखि 35सम्म पुग्ने सम्भावना छ भन्ने एउटा आकल गर्नुभएको छ। स्थानीयहरूसँग कुरा गर्दाखेरि यो 34देखि 35सम्म पनि पुग्न सक्छ, त्यहाँसम्मको एउटा टार्गेट छ, एउटा अनुमान छ चाहिँ भन्नुभएको छ। यो अनुमानको पछि नलागौँ, अहिले 32, 40, 47 यस्तै पुगिराखेको छ साथीहरू। त्योभन्दा पछाडि के कस्तो हुन्छ है त, हामी चाहिँ गुगलमा हेर्दा पनि जानकारी हुन्छ, यस्तै भिडियो मार्फत पनि जानकारी दिन्छौँ। आजको भ्लग भिडियो साथीहरू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला। मैले मलेसियाबाट यस्तै यस्तै जानकारीमूलक भ्लग भिडियोहरू र कहिलेकाहीँ घुम्न गएका रमाइला ठाउँका